आदरणीय दर्शकवृन्द, स्वागत छ एपी टक टाइमको यो विशेष श्रृङ्खलामा। म नीरज राज जोशी। प्रधान न्यायाधीश गोपाल पराजुलीले पदबाट राजीनामा दिनुभएको छ र उहाँ निवर्तमान प्रधान न्यायाधीशमा हुनुभएको छ। उहाँले पदबाट राजीनामा दिनुको कारण र न्यायालयभित्र पछिल्लो समयमा देखिएका विवादहरू के हुन्, आज हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुली। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद नीरजजी।
तपाईँको राजीनामालाई एउटा सामान्य नेपाली नागरिकले बुझ्नु पर्यो भने कसरी बुझ्ने?
एउटा संस्कृतमा श्लोक छ, दुष्टा भार्या शठम मित्रम भृतश्च उत्तरदायक ससर्पे च गृहे वासो मृत्युरेव न संशय। जुन घरमा बसिरहेछ त्यो घरमा आफ्नो सहयोगी अथवा आफूले एउटा मित्रवत व्यवहार गर्ने आफ्नो एउटा कर्मचारी भनौँ, त्यो मान्छेले एउटा प्रधान न्यायाधीशको विरुद्धमा अनेकन षड्यन्त्रहरूको तानाबाना बुनेर हिँडिरहेको, गैर संवैधानिक काम गरेको, क्षेत्राधिकारविहीन काम गरेको, त्यसको लागि पछाडिबाट कसैले पीठ थामिदिएको, त्योसित हाँस्ने रमाउने मान्छेहरू देखिएको, यो विकराल अवस्थालाई मैले विचार गरेँ। यो उखान छ, देशभक्त त मर्दैन चुत्थै देश भए पनि भने जस्तो म पछाडि ठुलै एउटा साजिस भइरहेको छ, बुनिरहेको छ। एकदम नै अश्लील र नहुने शब्दहरूले कसैले मलाई एउटा ललकारिरहेको छ। त्यसलाई नियन्त्रण गर्ने कानुनी व्यवस्थालाई टेवा दिनेहरूको जमातको एउटा सीमितता छ। अर्थात् रुल अफ ल भन्दा दादागिरी, विधिभन्दा सङ्गठन, सङ्घीय शक्ति कलियुगे भने जस्तै कि मसित मैले जोस जागेर साथ मैले पनि मसलले पेल्न सक्नु पर्थ्यो, सङ्गठनले पेल्नु पर्थ्यो, सङ्ख्याले पेल्नु पर्थ्यो। न्यायाधीश बबुरो हुन्छ, निरीह हुन्छ, एक्लो हुन्छ। ल ब्रेकरहरूको बाहुल्यता बढिरहँदा राज्यका अन्य निकायहरू मूकदर्शक भइदिँदा न्यायाधीशले असल नियतले गरिरहेका कामहरूप्रति उपयुक्त जस नदिँदा
तपाईँलाई
मैले अलग गिने पर्छ भन्ने मलाई लाग्यो।
एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायको क्षेत्रमा सबैभन्दा ठुलो व्यक्ति, देशको कानुन र संविधानको व्याख्या गर्ने व्यक्ति र संरक्षक पनि, त्यो अर्थमा प्रधान न्यायाधीश भन्दा न्याय परिषदको सचिव शक्तिशाली रहेछ है यहाँनिर।
त्यसै कारणले त मैले भने नि, अधिकारमा म छु, मसित अधिकार छ, तर अधिकारै नभएको मान्छेले त आजबाट घर जा भन्यो भने यो रोगको नियन्त्रण गर्नलाई मैले पाउनुपर्ने साथ र मैले पाउनुपर्ने सहयोग जुन अवस्था हो त्यो अवस्था दुरूह मैले देखेँ। किनभने मैले राम्रो काम गरिरहँदा सहयोग नगर्नेहरूको एकातिर अवस्था रह्यो भने त्यस्तो दूषित कार्य गर्ने, त्यस्तो क्षेत्राधिकारभित्र बाहिर गएर काम गर्ने मानिसहरूको बोलबला भएको देखिरहेपछि मैले त्यो जुन चिठी पठाएको थियो चिठीलाई मैले बदर गरिदिएँ। मसित त्यति मात्र राइट्स थियो, आवश्यक कार्य गर्नु, कारवाही गर्नु
भनेपछि तपाईँले यो न्याय परिषदले पठाएको चिठी बदर गर्नुभयो,
गरिदिएँ।
तर तपाईँ फेरि आफूले राजीनामा दिनुभयो। यो न्याय परिषदको चिठीलाई कतै तपाईँले आफैले वैधता दिनुभएको त होइन?
होइन, यो न्याय परिषदबाट पठाएको सचिव नामको सचिवले गरेको निर्णय भनेको त्यो निर्णयमा क्षेत्राधिकार छैन उसलाई। मलाई नसोधिकन मेरो बारेमा
जबकि तपाईँ न्याय परिषदको अध्यक्ष हो, तपाईँलाई नसोधिकन तपाईँले आह्वान नगरिएको बैठक र सचिव स्तरीय निर्णयबाट प्रधान न्यायाधीश पदमुक्त हुने व्यवस्था नेपालको संविधान र कानुनमा छ?
छैन,
छैन भने तपाईँले यो कसरी मान्नुभयो या तपाईँ कसरी पदमुक्त हुनुभयो, राजीनामा किन दिनुभयो, यो प्रश्न पनि त उठ्यो नि फेरि।
त्यसै छैन भनेर ठिक होइन, त्यसै छैन भनेर यही पत्रलाई मैले बदर गरिदिएँ। त्यस्तो लेख्नेलाई आवश्यक कारवाही गरौँ भनेर पनि मैले भनिदिएँ। त्यसैले चाहिँ नि के भनेदेखि त्यस्ता व्यक्तिहरू संस्थामा रहिरहँदा हुन सक्ने भोलिका परिणामहरूलाई आगामी सन्ततिले पनि हेरुन् भन्नका लागि म त 1.5 महिनाको पाहुना थिएँ। अब मैले 1.5 महिना त्यो संस्थामा रहेर के हुन्थ्यो या नरहेर के हुन्थ्यो भन्ने होइन, तर गलत गर्ने मानिसहरूको लागि बाहुबलको मसँग लिगालिटी त छ, तर त्यो बाहुबल मसित नभएपछि र त्यसको पछाडि मैले निकै ठुलो साजिस र षड्यन्त्र मैले देखेपछि त्यो साजिस र षड्यन्त्रभित्र एउटा ठुलै शक्ति लागेको मैले अनुभव गरेपछि, त्यसको विश्लेषण गरेपछि
भनेपछि जुन सचिवले तपाईँलाई पत्र पठाउनु भएको थियो, सम्माननीय महोदयले न्याय क्षेत्रमा पुर्याउनु भएको योगदानप्रति हार्दिक धन्यवादका साथ सेवानिवृत्त जीवन सुखमय रहोस् भन्ने कामना गर्दछु भन्ने अन्तिम लाइन छ। यो लाइन अनुसार हेर्ने हो भने
त्यसैलाई भन्छ
तपाईँ अलिकति यहाँनिर निरीह हुनुभयो, तपाईँले आफ्नो पाएको अधिकारलाई प्रयोग गर्नु भएन भनेर भनौँ।
होइन, त्यसैलाई म भन्छु, त्यसैलाई भन्छ मुखमा राम राम बगलीमा छुरा, भित्रको भाषाले त छैन भन्निस्, मलाई नसोधिकन त तेरो पद सकियो भनेर लेख्ने। मलाई लाग्छ यो गतिमा मैले जसरी चाहिँ नि राज्यका अन्य निकायबाट अरूबाट पनि जसरी सहयोग पाउनुपर्ने हो, अनगरल प्रचार र अशोभनीय अभिव्यक्ति र अश्लील भाषाहरूद्वारा म माथि प्रहार भइरहँदाखेरिमा मैले त्यसको नियन्त्रण गर्ने, त्यसलाई व्यवस्थित गर्ने क्रममा मैले गर्ने प्रयत्नमा उपयुक्त सहयोग नपाएपछि अनि मैले आफूलाई लाग्यो कि यसरी बस्नु उपयुक्त हुँदैन। इतिहासले मेरो मूल्याङ्कन गर्नेछ, मैले सुधारेको जुडिसियरीको, मैले दिएको जुडिसियरीको योगदानको, मलाई यो 1.5 महिना खाएर के हुन्छ, नखाएर के हुन्छ? सबभन्दा ठुलो संसारमा के हो भने त्याग नै सबभन्दा ठुलो हो। ल, यस्ता काम गर्नेहरूलाई आफ्नो भएको अधिकार प्रयोग गरेर मैले त्यसलाई चाहिँ बदर गरेर कारवाही गर्नु भनेर भन्ने। अब त्यसपछि पनि हुन सक्ने साजिसमाथिको ममाथि हुन सक्ने विभिन्न किसिमका षड्यन्त्र र एउटा कुरा भन्ने भने भोलि पर्सि फिजिकलै पनि हुन सक्थ्यो अथवा चाहिँ जे पनि हुन सक्थ्यो।
भनेपछि यी सम्पूर्ण दृष्टान्तहरू तपाईँले देखिरहनु भएको थियो, तपाईँको ब्रह्मले यी कुराहरू देखिरहेको थियो। अझ भनौँ यसमा अर्को प्रश्न पनि जोडौँ कि यो एउटा सचिवको निर्णय मात्रै होइन।
Behind this there is a big conspiracy also, ठुलो षड्यन्त्र त्योभित्र लुकेको छ।
Can you explain what kind of conspiracy?
त्यो चाहिँ नि अहिले भन्न मिल्दैन। मैले किन मिल्दैन भने मैले कतिपय अवस्थामा आफूलाई वास्तवमा भन्ने भने यो गतिविधि अगाडि बढ्यो भने त जिउजानको नै असुरक्षा हुन्छ कि तपाईँलाई थाहा छैन। रणबहादुर बम भन्ने एउटा असल न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई दिनहुँ यस्तै नचाहिँदा कुराहरूले लखड्दै गयो। मिडियाको नामबाट, कम्पनीको नामबाट, एउटा संस्थाको नामबाट कसरी मारियो थाहा छैन। तर त्यसको पछाडिको रहस्य यो थियो कि मलाई पनि त्यस किसिमको आभास हुन थाल्यो। गैर कानुनी काम गर्ने मान्छेहरूको बोलबाला, उनीहरूको सङ्गठन, उनीहरूको गिरोह, उनीहरूको साजिसलाई उनीहरूसितै घुलमिल हुँदाखेरिमा अझ डरलाग्दो अवस्था हुन्छ कि भनेर म अलग हुन चाहेँ।
तपाईँले यो पत्र पाइसकेपछि या यो पत्र सार्वजनिक भइसकेपछि तपाईँले पदमा रहनको लागि प्रयास त गर्नुभयो, राष्ट्रपतिसँग आज बिहान तपाईँले छलफल गर्नुभयो, प्रधानमन्त्रीसँग पनि छलफल गर्नुभयो भन्ने कुराहरू विभिन्न मिडियाहरूमा आइरहेका छन्। अन्तिममा तपाईँका अस्त्रहरूले काम नगरेपछि गोपाल पराजुलीले पदबाट राजीनामा दियो भन्ने टिक्का टिप्पणीहरू पनि बजारमा सुनिएका छन्, त्यसमा सत्यता छ कि छैन?
मैले यो सचिवबाट लेखेको पत्र आज मात्रै पाएँ, वैधानिक रूपबाट मिडियाबाट विभिन्न भनिरहेको थियो। अनि मैले त्यो पत्र पाइसकेपछि मेरो एउटा दायित्व हो, मलाई मेरो आफ्नो गार्जेनसिप भनेको राष्ट्रपति हुनुहुन्छ, मैले राष्ट्रपतिलाई मेरो यो चाहिँ नि जाहेर गरेँ। राष्ट्रपतिबाट बहुत राम्रो निकास र आश्वासन पनि मैले पाएँ।
जस्तै
सम्मानपूर्वक तपाईँको निवृत्त जीवन हुनुपर्छ। यो कतिपय कुरा राष्ट्रपतिसित बोलेको कुरा मैले भन्न पनि मिल्दैन।
तर समय यस्तो आएको छ कतिपय कुराहरू खोल्नु पनि पर्ने अवस्था आइपुगेको छ।
एकदम नै खुसी लाग्यो, एकदम नै खुसी लाग्यो। त्यसपछि राष्ट्रपतिज्यूबाट मैले प्राप्त गरेको आश्वासन र मैले कल्पना गरेको सुखद भविष्यलाई मैले अध्ययन गर्दै जाँदा, विश्लेषण गर्दै जाँदा, त्यसलाई हेर्दै जाँदा, त्यसका व्यवहारहरू र गतिविधिहरूलाई केलाउँदै जाँदा कतै न कतै सचिवको पछाडिको शक्तिको साजिसताभित्र ठुलै शक्ति छ भन्ने मलाई अनुभव भयो। मलाई यहाँ बस्न मन लागेन।
त्यो सचिवको जुन साजिसको कुरा तपाईँले गरिरहनु भएको छ, पटक पटक यो कुरा तपाईँले दोहोऱ्याइरहनु भएको छ, यसको पछाडि कार्यकारीहरू पनि कसैको हात अप्रत्यक्ष प्रत्यक्ष रूपमा छ?
यो कुरा मेरै मुखबाट अहिले दोहोऱ्याउन चाहन्न, त्यो परिस्थितिको विश्लेषण गरेर हेर्नेहरूले बुझ्न सक्छ।
आजको दिनमा हामीले तपाईँसँग यो प्रश्न गरिरहँदा त्यो प्रश्नको उत्तर पाउने अपेक्षा हामीले गऱ्यौँ। फेरि
त्यो तपाईँको प्रश्नको उत्तर को सिधा, तपाईँको प्रश्नलाई सिधा उत्तरद्वारा मैले सम्बोधन गर्न सक्दिनँ। त्यसर्थ इतिहासको गर्भमा रहेका केही तथ्य र सत्यलाई निर्मम तरिकाले मिडियाले, तपाईँ जस्तो सत्यवादी मिडियाले अन्वेषण गरेर, विश्लेषण गरेर आफ्नो स्थितिलाई प्रकट गर्न सक्नुहुन्छ। तर म कसैले कसैलाई प्रति सोझै भन्दिनँ, भन्न मिल्दैन। एउटा त्यस किसिमको अनुभूत, त्यस किसिमको इन्ट्युसन र त्यसप्रतिको मेरो सोचसितको, मेरो दायरासितको मैले बुझेको अवस्थासित भन्दा प्रतिकूलताको मैले प्राप्त गरेको हो। त्यही प्रतिकूलतासित मेरो कि लड्न सक्ने क्षमता हुनु पर्यो, कि लड्न सक्ने क्षमता छैन भने पन्छेर भन्नु पर्यो। त्यति नै।
तपाईँ आफै पनि त शक्तिमा त हुनुहुन्थ्यो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्थ्यो तपाईँ।
तपाईँ हेर्नुहोस्, एउटा कम्पनीले चाहिँ नि के भनेदेखि विज्ञापन दिनहुँ गरिरहेछ, एउटा कम्पनीको चाहिँ नि हुङ्कारसित, एउटा कम्पनीको चाहिँ नि के भनेदेखि साजिससित, त्योसित जोडिएको कनेक्सन भएको शक्तिसितको त्यसलाई एउटा कानुनको दायरामा ल्याउनुपर्छ भन्दाखेरिमा जुन फेल्युर गराइयो, त्यस कारणले के भने मैले ससर्पे चाहिँ गृहवास हो भने आफ्नै भित्रमा नै त्यस्तो किसिमको साजिसता भएको कुरा मैले जुन चाल पाइनँ, मलाई कमजोर, म पनि कमजोर रहेछु। यसर्थ म असाध्यै सबैमाथि विश्वास गर्छु।
प्रधान न्यायाधीशले चाहेको भए कानुनी र संवैधानिक पाटोबाट यसको उपचार थियो कि थिएन?
सधैँ एउटा फोहोरी खेल र फोहोर फाल्ने र त्यो फोहोरोलाई चाहिँ नि मैले सफा गरिरहँदा फेरि अरू फोहोरका थुप्राहरू थुपार्ने जुन किसिमका एक प्रकारको त्यस्तो किसिमको खेलहरू जहाँ भयो, मलाई झल्यास पाएँ, मैले थाहा पाएँ, ए यसको पछाडि यस्तो रहेछ, यस्तो पछाडि यस्तो शक्ति रहेछ, यसले यस्तो गर्न रहेछ। केही मनमा विश्लेषण गरेँ। अनि त्यो विश्लेषणसित आफूलाई शान्तिपूर्ण जीवन यापन गर्ने इच्छा भयो।
पछिल्लो समयमा न्यायाधीश बन्नलाई या न्यायाधीश बनिसकेपछि एउटा सम्मानित पदमा पुगिसकेपछि राजनीतिक दलहरू पक्ष र विपक्षमा व्यक्तिको आधारमा बोल्ने परिपाटीको विकास भयो नि, यसलाई कसरी हेर्नु भएको छ? तपाईँकै पक्षमा पनि कुनै एउटा अमुक पार्टी पक्षधरता देखियो, कुनै अर्को अमुक पार्टी तपाईँको विपक्षमा देखियो, यसलाई कसरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भने सभ्य संस्कार, विधि, प्रक्रिया, पद्धतिसित नजिक हुनेहरूको एट्याचमेन्ट मसित भयो होला, उनीहरूले पनि भने होलान्। मसल, मनी, म्यान पावर अलिअलि चाहिँ नि येलो मिसन जर्नलिजम अथवा मिडिया जससित मेरो निकटता रहेन, दूषिततासित मेरो बासै भएन। पहिले भन्छ नि कहिलेकाहीँ चाहिँ नि ब्ल्याक मनीले व्हाइट मनीलाई किल गर्छ भने जस्तै कहिलेकाहीँ हाम्रो सभ्यताको हेऱ्यो भने आसुरहरूले देवत्वहरूलाई पनि जितेका थिए। त्यो आसुरहरूसित लड्न देवत्वहरू कोसिस गरिरहे, त्यसमा पनि नसकेपछि अनि ब्याक भएर अनि के भनेदेखि आफ्नो शान्तिपूर्ण जीवन बिताउन खोजे।
अब हिजोसम्म तपाईँले तोकेको इजलासमा तपाईँसँगै त्यही बेन्चमा बसेर न्याय दिने न्यायाधीशहरूले तपाईँमाथि नै औँला उठाए र तपाईँकै विषयमा अनर्गल कुराहरू गरे भन्ने कुराहरू बाहिर आए। यो हेरिरहँदा उनीहरूको आँखाबाट तपाईँले असत्य साबित गर्न खोजे जस्तो देखियो नि, यसको वास्तविकता के हो?
सत्य सत्य नै हुन्छ। सत्य र तथ्य त्यसको यथार्थता बुझिदिने र हेरिदिने मानिसको नजरियाबाट त्यसको विश्लेषणबाट देखिन्छ। सत्यलाई ढाकछोप गरेर असत्यको पक्षमा मसलहरू देखाउनेहरूसित कहिलेकाहीँ सत्य परास्त हुनुपर्छ, हुँदो रहेछ क्षणिक रूपमा। म द्रष्टा हुँ, म देखिरहेको छु, मेरो जस्तै परिस्थिति, मेरै जस्तो अवस्था, मेरै जस्तो कार्यशैली, मेरै जस्तै स्थितिमा रहेका व्यक्ति र मेरा बिचमा एउटा समदृष्टिकोणबाट विश्लेषण भएको भएदेखि मलाई लाग्छ यो उचित र जायजै छ भन्ने लाग्थ्यो। कतै न कतै केही न केही कुनै न कुनै मात्रामा यहाँ एउटा शक्ति त्यो सत्यतालाई विस्थापन गर्नलाई, आफ्नो स्वार्थलाई स्थापित गर्नलाई, आफ्नो दायरालाई बढाउनलाई जसरी लागिरहेको छ त्योसित लड्ने क्षमतामा मैले पनि ह्रास आएछ कि, मेरो पनि ह्रास भएछ कि भन्ने महसुस चाहिँ नि गरेको छु।
अब यहाँनिर तपाईँले प्रत्येक प्रश्नको जवाफमा सत्य असत्य र साजिसका कुराहरू उठाइरहनु भएको छ। यहाँनिर र एउटा शक्ति, अदृश्य शक्तिको कुरा पनि उठाइरहनु भएको छ। अदृश्य शक्ति आन्तरिक मात्रै हो या बाह्य पनि हो?
निरजजी, यो निकै गम्भीर कुरा छ तपाईँले भनेको कुरा। यो वर्ल्ड सिस्टम छ नि, यसको डिपेन्डेन्सी छ नि, यो डिपेन्डेन्सीसितको नलेजको डिपेन्डेन्सी, इकोनोमीको डिपेन्डेन्सी, डेभलपमेन्टको डिपेन्डेन्सी, मलाई डिपेन्डेन्सी पार्नेहरूसितको मेरो केही कन्फ्लिक्ट चाहिँ छ, अहिले पनि छ।
वर्ल्ड सिस्टम थ्योरीमा पनि एउटा कोर, पेरिफेरी र सेमी पेरिफेरी भन्ने हुन्छ। अब त्यो कोरमा न्यायालयभित्रै असत्य मान्छेहरू छन्, विवादास्पद मान्छेहरू छन्, जसलाई पेरिफेरी र सेमी पेरिफेरीमा बसेकाहरूले घुमाइरहेका छन् भनेर मैले भने त्यो सत्यको नजिक हुन्छ या गलत हुन्छ?
तपाईँ एकदम वास्तवमा यो वर्ल्ड सिस्टममा कोर, पेरिफेरी, सेमी पेरिफेरी, यो तपाईँले भनेको ठिक हो। केही एउटा यस्तो शक्ति छ, एउटा यस्तो कोर चाहिँ छ जसले डिपेन्डेन्सी बढाइरहन चाहन्छ, उनीहरूको प्रभुत्व र उनीहरूको समर्पण र उनीहरूसितको चाहिँ नि सम्बद्धता राखिरहन चाहन्छ। हामी त मलाई लाग्छ यो पेरिफेरी होइन पनि, त्यो अझ सेमी पेरिफेरी अझ बाहिर भएको हुनाले त्यो कोरसितै पुग्न नसक्ने अवस्थामा कोर त मलाई लाग्छ कि केही कोर चाहिँ नि यहाँ एउटा अदृश्य शक्ति छ हेर्नुहोस्, जसले स्थापित गरे।
पछिल्लो समयमा जति पनि विवादहरू उत्पन्न भए र तपाईँ जुन कारणले पदमुक्त हुनुभएको छ त्यो तपाईँको उमेर हदको कारण, जन्ममितिको कारण मात्रै हो या अरू केही पनि छन्?
त्यो बनी बनाऊ बनावटी एकदम कृत्रिम र न्याय परिषदले निर्णय गरेको छ मेरो जन्ममिति 2010 साल वैशाख 16 गते भनेर सर्वोच्च अदालतको फैसलाले निर्धारण गरेको छ। न्याय परिषद ऐन 2073 को दफा 31 ले निर्धारण गरेको छ। म लोभी भएकोदेखि मैले चाहिँ धेरै जाहिर खान खोजे भएदेखि 11 सालको भनेर एउटा प्रमाणको आधारमा मलाई निकास गरे निवृत्त भयो भनेर भनिएको छ। त्यो त झन् एक वर्ष जाहिर खान पाउँथेँ नि, हास्यास्पद। मैले त्यो होइन, म यथार्थ जुन जन्ममिति हो त्यही न्यायाधीश भनेको अन्तस्करणदेखि शुद्ध र सत्य हुनुपर्छ क्या। न्यायाधीशले ढाँचल गर्नुहुन्न क्या, श्रेष्ठता हेर्ने होइन क्या।
अलि त खड्क्यो भन्छन् नि फेरि कतिपयले, न्यायालयभित्रै खड्क्यो, न्यायाधीशहरूको आचरणमै खड्क्यो।
हजुर होइन, न्यायालय न्यायाधीश खड्किएको होइन। यस किसिमको उत्थान र पतन र मन परेको भनौँ न, तपाईँले त्यो अघि कोर स्टेटले चाहिँ नि पेरिफेरी स्टेटमाथि चाहिँ नि सप्लाई र त्यो को चाहिँ नि गऱ्यो भनेदेखि, डिमान्डको कुरा गऱ्यो भनेदेखि कहिलेकाहीँ चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ नि पेरिफेरीको सेमी पेरिफेरीमा पुग्छ होइन। त्यस्तै चाहिँ नि के हो भने एउटा कोर ग्रुपले चाहिँ नि यस्तो यस्तो किसिमका समस्याहरू के छ भन्ने कुरा हेर्दैन कि त्यस्तो स्ट्यान्ड भएको मान्छेलाई कसरी विस्थापित गर्न सकिन्छ भनेर हेर्छ। म पनि अहिले कडै स्ट्यान्ड लिएर माने सङ्घर्षका साथ जुडिसियरीको साख बचाउनलाई आफूलाई मेटाउने तर जुडिसियरीको साख बचाउनलाई उद्धत प्रयत्नशील व्यक्ति हुँ। मेरो जीवन पनि सङ्घर्षमय छ।
अब तपाईँले
मेरो सङ्घर्षलाई कसैको साजिसताभित्र त्यसको तेजोवध गर्न पाए हुन्थ्यो भन्ने सानातिना कमजोरीहरूलाई मानवलाई ल्याएर जोडाएर अनि त्यसलाई चाहिँ तिललाई ताड गर्ने जुन अवस्था मैले महसुस गरेँ, मैले त्यस कारणले भन्छु नि, यो त भीमसेन थापा पनि सिरिएको ठाउँ हो, भीम मल्ललाई उतै मारिएको ठाउँ हो, सतीको श्राप परेको देश हो। अलिअलि मलाई चाहिँ त्यसको चाहिँ त्यो इतिहासलाई टच गरेको मैले पाएँ।
केही भनाइहरू तपाईँले प्रयोग गरिरहँदा जब जब उच्च पदमा रहेका व्यक्तिहरू अलिकति अप्ठ्यारोमा पर्छन् तब मात्रै यी भनाइहरू सम्झिन्छन् भन्ने एक किसिमको टिका टिप्पणी पनि हुने गर्छ नि हाम्रो नेपाली वृत्त समाजमा।
मलाई के लाग्छ भने मैले सम्झिएको होइन, मैले यथार्थ अनुभव गरेको।
त्यो यथार्थलाई त्यतिखेर मात्रै उनीहरूले बोध गर्छन् भन्छन् नि फेरि।
म तपाईँलाई भनौँ, मैले त मलाई भनौँ, मैले जुडिसियरीमा आएपछि, यो प्रधान न्यायाधीश भएपछि, प्रधान न्यायाधीशको पद प्राप्त गरेपछि म पहिलो प्रधान न्यायाधीश हुँ जसले पार्लियामेन्टमा कुनै उजुर परेन। म संवैधानिक परिषदबाट सिफारिस भएर आएको, संवैधानिक परिषदले मेरो परीक्षण गरेको छ, न्याय परिषदले सिफारिस गरेको छ, सर्वोच्च अदालतका फैसलाबाट मेरो अधिकार स्थापित भएको छ, कानुनले मलाई अधिकार दिएको छ। यति हुँदाहुँदै पनि संवैधानिक परिषदलाई कसैले जवाफदेही, कसैले प्रश्न नगर्ने? पार्लियामेन्टमा म यस्तो एउटा व्यक्ति हुँ जसले चाहिँ नि एउटा पनि उजुरी नपरिकन पहिलो प्रधान न्यायाधीश जसका उप पार्लियामेन्टमा एउटा उजुर परेन। यति राम्रो सेवा गरेर आएको मान्छे, यति स्वच्छ र पवित्रका साथ काम गरिरहेको मान्छे कि एकाएक त्यस्तो गलत काम गर्न पुग्यो होला? फेरि मेरा फैसलाहरू कुन कुन के भन्न सक्छ, मैले गरेका फैसलाहरू, मैले गर्दै नगरेका फैसलाहरू फैसला यस्तो गर्यो भयो भने एउटा भन्नुहोस् न, एउटा अनुत्तरदायी मान्छे, एउटा अराजक मान्छे समाजलाई राष्ट्रलाई कहाँ डोर्याउनु खोजेको छ मलाई थाहा छैन। अश्लीलताको पराकाष्ठ हुन्छ, प्रधान न्यायाधीशलाई हत्यारा भन्छ, त्यस्तोसित समाज, त्यस्तोसित एउटा जमात रमाउँछ।
तपाईँलाई पनि एक किसिमको आरोप के छ भन्दाखेरि तपाईँले आफ्नो कार्यकाल पुरै यो जन्ममितिकै विषयमा डिबेट गर्दा गर्दै, यसको ढाकछोप गर्दा गर्दै, यसको पक्षमा बोल्दा बोल्दै यी अभिव्यक्तिहरूलाई काट्दा काट्दै सकियो भनेर पनि भनिन्छ नि।
होइन निरजजी, मेरो जस्तै अरूको कति कति छ भनेर पनि त्यो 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 मिडियाको त्यो पक्षले ल्याएर हेरिदिएको भए सबैको छर्लङ्ग हुन्थ्यो।
हुन त हामी कहाँ नेपालकै नागरिकता अनि अर्को देशको नागरिकता भएका मान्छेहरू पनि छन् भनिन्छ उच्च पदमै रहेकाहरू।
जब हेर्नु, एउटा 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 कुरा त के हो भन्नु भने कहिल्यै पनि हेर्नुहोस्, एउटा सक्षमतासित अर्को सक्षमताको लडाइँ हुन्छ। मेरो कार्यशैली र मेरो गर्ने तौर तरिकासित होइन, यसले त आफ्नो क्रेडिट धेरै लिने भयो, यसले त धेरै नाम कमाउने भयो भन्यो नि। कोरको र मैले अहिले भने नि सेमी कोरको भने जस्तो चाहिँ नि त्योसित चाहिँ नि एउटा कोर ग्रुप चाहिँ नि मसित जहिले पनि सशङ्कित थियो।
भनेपछि सुरुदेखि नै तपाईँलाई अट्याक गर्न खोजियो तपाईँको बुझाइमा।
निश्चित हो नि, तपाईँले देखाउनु के छ नि इतिहासको कालखण्डमा म 6 घन्टा अगाडि 6 घन्टा पछि प्रधान के अरे न्याय परिषदको सदस्य हुनेवाला थिएँ। त्यो 6 घन्टा अगाडि नै यो आयो भने सिद्ध्याइदिन्छ भनेपछि मध्यरातमा पनि काम गरियो। मध्यरातमा गरेको त्यत्रो जघन्य काममा त कसैले पनि ल्याएन। त्यसका उप मुद्दा पर्यो, मुद्दा अहिले चलिरहेको छ। जुन रूपबाट जुन विकृति छ त्यसलाई जुन रूपबाट उठाउनु पर्ने हो त्यो रूपबाट नउठाउने। तर के भने मेरो भिजनलाई चाहिँ नि मैले जुडिसियरीमा गर्न थालेका योजनाबद्ध सुधारहरूलाई चाहिँ नि सित त्रसित हुनेहरूको आवाज पनि यो हो। जस्तो मैले भनौँ, अहिले तपाईँ कहाँ अनलाइन रेजिस्ट्रेसन, अब हामी घरमा बसी बसी फिरा देख्ने भयौँ, मोबाइल एप छ, तपाईँले सबै अदालतका गतिविधिहरू अहिले हेर्न पाउनुहुन्छ। अनेकन चाहिँ नि प्रशासनिक सुधारहरू भए, न्यायाधीशको जाँच लिइयो पहिलो पटक, त्यसलाई विश्वस्त पारियो न्याय सेवा आयोगलाई। 30 जनाको डिमान्ड गर्दा जम्मा 16 जना पास भए, त्यसलाई पनि व्यवस्थित ढङ्गबाट गरियो। यी सब काम कारबाहीहरूले एउटा सकारात्मकता जुडिसियरी दिँदै थियो। यसको क्रेडिट चाहिँ नि कता यसमा जान्छ भनेर चाहिँ नि एउटा सशङ्कित हुने ग्रुप छ। त्यो ग्रुप
पछिल्ला वर्षहरूमा सबैभन्दा बढी भ्रष्टाचार अदालतमा या न्यायालयमा भएको भन्ने गाइँगुइँ सुनिन्छ। गाइँगुइँ मात्रै नभनौँ, अझ चर्को रूपमा पनि सुनिन्छ। यो सत्य हो। यद्यपि तपाईँले सुधारका कुराहरू गर्नुभएको छ, संस्थाको दायित्वलाई मैले पूर्ण तरिकाले निर्वाह गरेँ भन्नुभएको छ, यो अर्थमा अदालतमा त्यस किसिमका गतिविधिहरू तपाईँले पाउनुभयो कि भएन नेतृत्व गरिरहँदा?
मलाई के लाग्छ भने जजमेन्ट डेलिभरी गर्ने कुरा जुन छ, न्याय सम्पादन गर्ने कुरामा त्यो न्यायाधीश मात्रै जवाफदेही हुन्छ। आफूले असल गर्यो कि गलत गर्यो कि सही गर्यो कि सही गरेन भन्ने कुराको न्यायसम्मत भएका काम कारबाहीहरूलाई त्यसमा विकृति र विसङ्गति देखियो भने पनि पद्धति र प्रणालीले नै सुधार गर्छ। त्यसलाई एउटा हौवा क्रिएट गरेर कसैप्रति लक्षित गरेर कसैप्रति लान्छा लगाएर त्यसको निदान हुन सक्दैन। मलाई के लाग्छ भने समाजको विकास भएको छ। हिजो समाज सरल थियो, अहिले समाज अलिक कम्प्लेक्स छ, यो जटिल हुँदै गएको छ। हिजोको अपराधको हिजोको परिस्थिति अहिले अलिकति भिन्न छ। हिजो ब्याङ्किङ कानुनहरू, अथवा यो आर्थिक अपराधहरू हिजोको दिनहरूमा अहिलेको भन्दा केही न्यून थियो, अथवा समाजको विकास हुँदै जाँदाखेरिमा इकोनोमिक एक्टिभिटिजहरू बढ्दै जाँदाखेरिमा त्यो डेभलपमेन्टसित चाहिँ जहाँ एउटा विकृति, यो विकाससित विकृतिको चाहिँ पाटो हुन्छ, त्यो पाटो जोडिरहँदा केही फरकता हुन्छ। त्यो फरकताभित्र यो कुरा बुझ्न जरुरी छ कि न्यायालयले आफ्नो इमान्दारी त कतिको निर्वाह गरेको छ।
अब यो राजीनामा दिइसकेपछि स्नान गरिसके जस्तो फ्रेस अनुभूति भएको छ कि
आज त मलाई
मलाई यो माथि एक किसिमको गलत नियत राखेर बाध्य पारियो, तसर्थ एक किसिमको गरुङ्गोपन अनुभव भएको छ?
हलुको भएको छ। सधैँ त्यही इन्स्टिट्युसनको लागि सोचिरहेको नै नो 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 नो, सधैँ त्यही संस्थाको लागि सोचिरहेको, सधैँ संस्थाको लागि हेरिरहेको, सधैँ अहोरात्र काम गरिरहेको, बिहान बेलुकी आदेश गरेको, फैसला गरेको, त्यसैमा सोचिरहेको, त्योबाट डिफ्रेन्ट हुँदाखेरिमा मैले भन्नु म 3:30-4 बजी उठेर कल लिस्ट मिलाउँथेँ, मुद्दाको व्यवस्थापन गर्थेँ, त्यसपछि त्यहाँदेखि के आदेशहरू छन्, के फैसलाहरू छन् त्यसलाई हेर्नु पर्थ्यो, अड्डा जाने बित्तिकै त्यो हेर्नु पर्थ्यो, प्रशासनिक काम गर्नु पर्थ्यो।
तर विवादका बीच अवकाश हुँदै हुनुहुन्छ, यसले हलुको कसरी अनुभव गर्नुभयो?
ती सबैबाट त रिल्याक्स भएको छु अहिले। आजभन्दा अझ भोलि अरू रिल्याक्स, अरू आनन्द हुन्छ जस्तो मलाई आज।
यसो लाग्दैन कि न्यायालय गलत बाटोतिर जाँदैछ, हिजो म त्यसको एउटा प्रमुख थिएँ र त्यसको एउटा अभिन्न अङ्गको थिएँ, तसर्थ मलाई कतै डर छ भन्ने कुरामा त्यो आत्मबोध छ कि छैन?
किनभने मलाई एउटा कुरा के छ भन्नलाई भने म हिजो पनि पवित्र थिएँ, भोलि पनि पवित्र हुन चाहन्छु, अहिले पनि पवित्र छु। म भित्रको पवित्रतालाई मुखरित गर्नलाई मैले गर्ने सबै प्रयत्न गर्छु।
प्रयत्नहरू न्यायिक हुन्छन्, कानुनी हुन्छन् या वाक स्वतन्त्रताको प्रयोग गर्नुहुन्छ?
न्यायिक हुन सक्छन्, सामाजिक हुन, न्यायिक हुन सक्छन्, होइन, न्यायिक हुन सक्छन्, सामाजिक हुन सक्छन्, आफ्नो सीमाभित्रका अभिव्यक्ति हुन सक्छन्। अनि त्यसपछि यो अध्ययन अध्यापन हुन सक्छन्, दैनिक राम्रा कर्म हुन सक्छन्, परिवारसित बसेर गफाफ गर्ने पनि कुरा हुन सक्छन्।
अझ भनौँ, तपाईँलाई जुन विवादमा तानियो या तपाईँलाई आरोप लगाइएको छ त्यसलाई चिर्नलाई पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले अबको दिनमा के गर्नुहुन्छ?
त्यसो होइन, मलाई चिर्नलाई खुला छोडिदिएको छु। जसरी जुन घनीभूत रूपमा जसरी जसले जति खर्च गरेर जस प्रकारका चाहिँ अनर्गल प्रचारहरू गरिए, तिनी अनर्गल प्रचारहरूलाई खुलस्त रूपबाट समाजले सबैले देख्ने गरेर यथार्थ र सत्यताका साथ राखिदिनको लागि म चाहिँ नि त्यहाँ हुँदाखेरि म दबाब होला, ए प्रधान न्यायाधीशलाई कसले लेख्ने होइन नि, अब अहिले लेख्नुहोस् न,
तर सहज त त्यहीँ हुँदाखेरि हुन्थ्यो होला, होइन र?
होइन। त्यहाँ हुँदाखेरि यस्तो भयो नि, त्यहाँ हुँदाखेरिमा अब अलिकति गाली गरेको पनि सहन नसक्ने भयो। नागरिक भएपछि त जसलाई पनि एउटा सीमाभित्र रहँदाखेरि
तर एकचोटि प्रधान न्यायाधीश भएको व्यक्ति सधैँ प्रधान न्यायाधीश को हैसियत या उसको पदीय मर्यादा या उसको वाक स्वतन्त्रताको मर्यादा त कायम रहिरहन्छ नि, होइन र?
त हुँदैन। जे भए पनि अन्तिममा म तपाईँलाई भनौँ, लाक्षणिक रूपमा यो जुडिसियल कु जस्तो हो। मैले आफूलाई यो एउटा अघि मैले भने नि ससर्पित गृहवास भने जस्तो यो जुन चाहिँ डरलाग्दो परिस्थिति छ त्यसबाट अलग रहनु नै मलाई श्रेयस्कर छ भन्ने लागेको हो।
हस्, हामीलाई यति समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद। Thank you, धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुली। क्यामेरा पर्सन कुणाल श्रेष्ठ र सञ्जय न्यौपानेलाई विशेष धन्यवाद दिँदै म निरज राज जोशीलाई पनि बिदा दिनुहोस्। नमस्ते।